जय श्री राधे श्री हरि। नमस्कार, म ज्योतिष पण्डित सुमन निरौला हजुरको माझमा आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। श्रोतावृन्द, यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सेयर, सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। र भिडियो लिएर आउने क्रममा आज मैले के भिडियो लिएर उपस्थित भएको छु भने विभिन्न शास्त्रले वर्णन गरेका छन्, जम्मा भक्ति तीन प्रकारको भक्ति हुन्छ। भगवानलाई हामीले भजन कसरी गर्नुपर्छ, भगवानलाई सम्झिँदा कुन तरिकाले सम्झिनुपर्छ भन्ने विषयमा मैले यो भिडियो तयार गर्दैछु। जम्मा तीन प्रकारको भक्ति हुन्छ। पहिलो भक्ति छ तामस भक्ति। जसले मनमा रिस राखेर भगवानलाई भक्ति गर्छन् भने त्यो भक्ति हो तामस। श्रोतावृन्द, बुझ्नुपर्ने कुराहरू छन्। जसले मनमा रिस राखेका छन्, जस्तै हिरण्यकशिपुले भगवान विष्णुलाई वध गर्ने रिस राखेका थिए, त्यसलाई तामस भक्ति भनिन्छ। अर्को दोस्रो नम्बरमा गएपछि राजस भक्ति। राजस भक्ति कस्तो हुन्छ भने जसले मेरा छोरा हुन्, मेरा छोरी हुन्, अर्थात् कुनै कामनाले भगवान मेरो यो कामना चाहिँ पुरा गरिदिनुहोस् भनेर यस्तो कामनाले भक्ति गर्छन् भने त्यो भक्तिलाई राजस भक्ति भनिन्छ। र तेस्रो नम्बरको भक्ति छ सात्विक भक्ति। सात्विक भक्ति कस्तोलाई भनिन्छ भने जसले सफा मनले भगवानलाई कुनै कामना नभइकन मेरो यो पनि इच्छा पुरा नहोस्, त्यो पनि, त्यो पनि, यो इच्छा पुरा होस्, केही नभनिकन भगवानलाई मात्र मनले सम्झेर भगवान हजुर खुसी भइदिनुहोस् भन्नुहुन्छ भने त्यसलाई भनिन्छ सात्विक भक्ति। हामी अहिले कलियुगका मनुष्यहरू सबैजनाले राजस भक्ति गरेका हुन्छन्। भगवानलाई भज्नु पर्यो, पूजा आजा गर्नु पर्यो, भगवानको नाम सङ्कीर्तन गर्नु पर्यो भने हे भगवान मेरो यस्तो चिज चाहिँ हजुरले पुरा गरिदिनुहोस् है भनेर हामीले भगवानको भजन कीर्तन गरेका हुन्छौँ। तर भगवान भन्नुहुन्छ बाबु मलाई त्यसै सम्झ। एकजना भगवानका भक्त रहेछन्, बडा धार्मिक, उहाँको सबै थोक थियो श्रोतावृन्द, तर उहाँको भने कुनै सन्तान थिएन। कुनै सन्तान नभइसकेपछि एकदम चिन्ताग्रस्त भए, चिन्तामा परे। चिन्तामा परिसकेपछि भद्रकाली मातालाई गएर भने, माता हजुरले मेरो कामना पुरा गरिदिनुहोस् न, मेरा कुनै सन्तान छैनन्, यदि मेरो यो सन्तान भए भने म अवश्य नै हजुरलाई फलफुलहरू ल्याएर चढाइरहनेछु भनेर दिनै गएर माता भगवतीलाई चाहिँ फलफुल चढाउँदै गए श्रोतावृन्द। तर कस्तो फलफुल लिएर गए त भन्दा बजारमा हटियामा गए। गइसकेपछि अब कोला भयो, स्याउ भयो, आँप भयो, के को सिजन थियो, कोला अर्थात् केरा, हाम्रो नेपाली भाषामा बोल्दा केरा सबै मौसममा पाइन्छ। त्यसले गर्दा केरा किने। केरा किन्न गइसकेपछि जुन चाहिँ अलिक सडेको छ, जुन गलेको छ श्रोतावृन्द हो, त्यस्तो केरा छ भने त्यसलाई अलिक कम पैसा पर्छ अथवा सस्तो पर्छ। त्यही जुन सस्तो चिज छ त्यही लिएर गए। भगवानलाई किन आखिरमा भगवानले खाने होइन देखिँदैन, लगेर चढाउने हो, जस्तो चढाए पनि भगवान खुसी हुनुहुन्छ भन्ने विचार गरेर जुन सस्तो छ, अलिक सस्तो चिजलाई कम पनि अलिक सस्तो चिज भनेको अलिक बिग्रेको पनि हुन्छ, बिग्रिन आँटेको, सडिन आँटेको, गल्न आँटेको चिज छ भने त्यो चिजलाई सस्तो पर्छ। हाम्रो नेपाली अर्थात् के अरे हाम्रो बानी चाहिँ त्यही छ श्रोतावृन्द। कोलाहरू किनेर ल्याउनु है, स्याउहरू भनेर पठायो भने जुन सस्तो छ त्यही किनेर ल्याइन्छ हामी, अनि लगेर भगवानलाई भोग लगाइन्छ। जब भद्रकालीलाई दिने दिने चढाउँदै चढाउँदै गए, समय व्यक्ति हुँदै जाँदा उहाँको श्रीमती गर्भवती हुनुभयो। श्रीमती गर्भवती भइसकेपछि समय व्यक्ति हुँदै हुँदै गयो। समय व्यक्ति हुँदै गइसकेपछि उहाँकोमा एउटा सन्तान पुत्रको जन्म भयो।
10 महिना, 9 महिना प्रेम त 10 महिना लाग्दा। र सन्तानको पैदा भइसकेपछि ती सन्तान कस्ता थिए भन्दा लल्याक लुलुक परेका सन्तान थिए, बुझ्नुहोस्। र सन्तान लल्याक लुलुक परेका भइसकेपछि फेरि भद्रकाली माता भएको ठाउँमा गएर, माता हजुरले यो मलाई के दिनुभयो, बरु नदिएको भए हुन्थ्यो नि, यो के दिनुभयो, यो बच्चाको मृत्यु हुने भयो। अब माता त्यतिखेर प्रकट भएर आउनुभयो। श्रद्धेवृन्द, जब प्रकट भएर आउनुभयो, माता आइसके माताले भन्नुभयो, बाबु तिमीले कहिले मलाई राम्रो र साह्रो फलफुल ल्याएर चढाएको थियौ? जहिले जुन सस्तो थियो, जुन गिलो गिलो थियो, बिग्रिन आँटेको अलिक गिलो गिलो हुन्छ, बुझ्नु होला। त्यसले गर्दा माताले पनि भन्नुभयो, तिमीले मलाई कहिले साह्रो चिज राम्रो चिज ल्याएर चढायौ न बाबु, तिमीले जस्तो मलाई भज्यौ, जस्तो चिज ल्याएर चढायौ, मैले पनि त्यस्तै तिमीलाई सन्तान दिएँ। माताले यस्तो भनिसकेपछि ती भएको व्यक्ति पनि छक्क परे। ओहो श्रद्धेवृन्द, यो हामीलाई भन्न खोजिएको प्रसङ्ग छ। त्यसले गर्दा हामी भगवानलाई भजन गर्दा केही कामना नभइकन, मेरो यो इच्छा पुरा गरिदिनुहोस् नभनिकन हामीले भगवानलाई भजन कीर्तन गर्नुपर्छ, भगवानको नाम सङ्कीर्तन, भगवानलाई सम्झिनुपर्छ। भगवानले यही कुरा निवेदन गर्नुभएको छ। कुनै मान्छेले भने भगवान भगवान मलाई 12 पास गराइदिनुहोस्, भगवानले विचार गर्नुभयो यो व्यक्तिलाई चाहिँ 12 पासको आवश्यकता रहेछ, ठिक छ म 12 पास गराइदिन्छु। भगवानले 12 पास गराइदिनु भयो। त्यहाँदेखि फेरि उँभो बढ्न सकेन। तर यदि भगवानलाई खुसी होइदिनुहोस् प्रभु मात्र भनेको थिए भने ती व्यक्तिलाई डिग्री पास पनि गराइदिन सक्नुहुन्थ्यो भगवानले श्रद्धेवृन्द। त्यसले गर्दा हामीले जति मागौँ त्यति मात्र भगवानले दिनुहुन्छ, अरू दिनुहुन्न। त्यसले गर्दाखेरि भगवानको भजन गर्दा र भगवानलाई माग्दा केही चिज पनि भगवानसँग माग्नु हुँदैन। भगवान हामीलाई के आवश्यकता छ भन्ने कुरा भगवान परमात्मालाई यो कुरा थाहा हुन्छ र अवश्य पनि भगवानले हाम्रो इच्छा पुरा गरिदिनुहुन्छ। हामीले भगवानलाई सम्झिने भनेको सात्विक भक्तिद्वारा भगवानलाई सम्झिनुपर्छ। सात्विक भक्ति भनेको सफा मनले भगवानको सङ्कीर्तन, भजन कीर्तन, लीला, भगवानका लीलाको गुणानुवाद गाउनु, मनमा केही पनि भाव नभइकन भगवानलाई आफ्नो मन अर्पण गर्नु नै सात्विक भक्ति भनिन्छ श्रद्धेवृन्द। त्यसले गर्दाखेरि सात्विक भक्ति गर्नुपर्छ भन्ने विषयहरूमा यसरी बताउनु भएको छ। विभिन्न शास्त्रहरूले यही कुरा वर्णन गरेको छ। श्रद्धेवृन्द, आजको विषय मैले हजुरहरूलाई भगवानलाई कसरी सम्झिनुपर्छ, भगवानको भजन कसरी गर्नुपर्छ, कुन विधि गर्नुपर्छ, कुन भक्ति गर्दा चाहिँ भगवान प्रसन्न हुनुहुन्छ, उत्तम हुन्छ भन्ने विषयमा यो भिडियो हजुरहरूको माझमा मैले तयार पारेँ। श्रद्धेवृन्द, यदि हजुरहरूलाई अरू अरू पनि भिडियोहरू सुन्न मन भए अरू अरू नयाँ नयाँ कुराहरू पनि लिएर म अवश्य नै फेरि उपस्थित हुनेछु। र हजुरहरूलाई केही जिज्ञासा लाग्यो, केही विषय हजुरहरूले जान्नु भएन, जान्ने इच्छा लाग्यो भने मलाई फोन गरेर पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। मेरो नम्बर पनि युट्युबमा दिएको छ। यदि भएन भने 9815318923मा फोन गरेर परामर्श लिन सक्नुहुनेछ। 9842167290मा पनि फोन गरेर परामर्श लिन सक्नुहुनेछ। र फेरि नयाँ नयाँ भिडियो लिएर म अवश्य पनि अरू अरू भिडियोमा उपस्थित हुनेछु। जय श्री राधे, ओम श्री हरि।